साथीहरू, हाम्रो आमको अचार त बन्यो, हेर्दै कस्तो घिनलाग्दो छ, किनकि खाँदा चाहिँ अब मैले खाएको छैन, चाखेको नै छैन। अनि कलर चाहिँ यस्तो कालो आएछ कि साथीहरू, धेरै कालो त होइन, यो मोबाइलमा जस्तो आएछ त्यस्तै नै छ। अनि फलामको भाँडामा पकाएको नि त कराहीमा, अनि त्यही भएर यो चाहिँ यस्तो छ। दिउँ कसलाई दिउँ यस्तो कालो अचार, नदिउँ दिनुपर्ने छ। त्यही भएर के गर्ने होला हौ साथीहरू, यो अचार खाने हो कि खाने होइन? तपाईँहरूले दिएर फेरि फाल्ने हो कि फालौँ भने यहाँ यति धेरै तेल मरमसला लागेर आगोमा मजाले पकाएको, कति दुःख गरेको अचार, के गर्ने? अब मैले चाहिँ खानुहुन्न किनकि थाइरोइड छ नि त हो, र भातसँग अलिकति चाहिँ चाख्ने चाहिँ हुन्छ। यहाँ यस्तो छ है साथीहरू अचार, यस्तो यस्तो छ कि यस्तो। अब यो माथि माथिको त राखेको कालो भइहाल्यो यस्तो। अनि अलिकति छ यहाँ फेरि यस्तो आमको अचार बनाउनु लागेको मैले यसमा। यहाँ यो चाहिँ यस्तो छ, यो चाहिँ अब डब्बामा हाल्ने साथीहरू। ल हेर्नु, आमको अचार यस्तो छ, आमको अचार कस्तो ठुल्ठुलो पिस, खाँदा नि मिठो नि, तर के गर्ने र, रोगले लागेपछि केही खाने नहुने। यो घरमा बनाएको मरमसला हो सबै, मैले आफैले बनाएको। तेल चाहिँ धेरै हालेको छैन। खानुभए कमेन्ट गर्नु है साथीहरू।